नमस्कार, रेडियो बादल 89 मेगाहर्जको ब्रेकिङ खबरमा स्वागत छ। ब्रेकिङ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। कुल 2,30,10,000 नागरिकले प्रत्यक्ष रूपमा प्रतिफल प्राप्त गर्ने विद्युत प्रसारण लाइन तथा सडक पूर्वाधारसँग जोडिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन 9 एमसिसी सम्झौता अगाडि बढ्ने भएको छ। कार्यान्वयन सुरु भएको 5 वर्षभित्र परियोजना सम्पन्न हुँदा त्यसबाट करिब 50 लाख घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। काठमाडौँको नाङ्ले भारेबाट सुरु हुने र बुटोलसम्म पुग्ने कुल 312 किलोमिटर लामो 400 केबी क्षमताको डबल सर्किट प्रसारण लाइनले नेपालको ऊर्जा क्षेत्रमा मेरुदण्डका रूपमा काम गर्नेछ। तामाकोशी, भोटेकोशी, त्रिशुली, बुढीगण्डकी र कालीगण्डकी करिडोरमा निर्माण भएका हुने क्रममा रहेको आयोजनाको बिजुली सहज रूपमा राष्ट्रिय प्रणालीमा ल्याउन समेत यो आयोजना महत्त्वपूर्ण छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेको कार्यकालमा सुरु भएको परियोजनामा सबैजसो पूर्व प्रधानमन्त्री जोडिनु भएको थियो। नेपालको ऊर्जा तथा यातायात क्षेत्रको विकासका लागि एमसिसीले करिब रु 55 अर्ब अनुदान सहायता उपलब्ध गराउनेछ। त्यसमा नेपाल सरकारका तर्फबाट करिब रु 14 अर्ब बराबरको लगानी हुनेछ। उक्त अनुदान सहायता आर्थिक उन्नतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, विद्युत प्रसारण लाइन निर्माणमा र सडक मर्मतमा खर्च हुने तथा नेपालको दिगो विकासमा सहयोग गर्नेछ। सत्तारूढ प्रमुख दलका बीचमा आज भएको सहमति अनुसार अब अमेरिकी अनुदान सहयोग सम्बन्धी सो परियोजना संसदमा टेबल हुनेछ। सत्तारूढ दलहरूको सहमति अनुसार अब यो सम्झौता संसदीय प्रक्रियामा प्रवेश भएको छ। कुनै एउटा प्रक्रिया मार्फत सम्झौता सामान्य बहुमतबाट स्वीकृति हुनेछ। त्यसपछि परियोजना कार्यान्वयनको चरणमा प्रवेश गर्नेछ। नेपाल विद्युत प्राधिकरणको गुरु योजना अनुसार नै तयार भएको उच्च क्षमताको प्रसारण लाइन निर्माण हुँदा गुणस्तरीय पूर्वाधारको विकास हुनेछ। यस्तै अन्तर्देशीय विद्युत प्रसारण लाइन परियोजनाले विद्युत व्यापारलाई पनि बढावा दिने र यसको लाभ नेपाललाई लिन सक्नेछ। त्यसका लागि बुटोलबाट भारतको गोरखपुर जोड्ने 400 केबी क्षमताको डबल सर्किट अन्तर्देशीय प्रसारण लाइन नेपाल र भारतको संयुक्त लगानीमा निर्माण हुन लागेको छ। यसबाट नेपालले भारत र बङ्गलादेशमा बिजुलीको व्यापार गर्ने मार्ग प्रशस्त गर्नेछ। काठमाडौँ उपत्यका लगायत प्रमुख सहरको विद्युत प्रसारण लाइन मार्फत बिजुली आपूर्तिको विश्वसनीयताको सुनिश्चितता समेत हुनेछ। त्यसबाट विद्युत खपतमा वृद्धि भई विद्युत उत्पादनतर्फ थप लगानी आकर्षित हुनेछ। हालको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2075 माघ 25 गते सरकार र अमेरिकी सहयोग निकाय एमसिसी बीच भएको अनुदान सम्झौतालाई अनुमोदन गर्नका लागि नेपाल सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम सङ्घीय संसद पेश गर्ने अर्थ मन्त्रालयले स्वीकृति दिएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सङ्घीय संसद पेश गर्नुभएको प्रस्तावमा प्रतिनिधि सभा नियमावली 2075 को नियम 230 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि संसद समक्ष पेश गर्नुभएको थियो। तत्कालीन संसदीय मामिला तथा कानुन मन्त्रीका रूपमा एमाले नेता भानुभक्त ढकालले सो सम्झौता संसदीय अनुमोदनका लागि स्वीकृति दिनुभएको थियो। नेपाल सरकार र एमसिसी बीच 2074 भदौ 29 गते मिलेनियम च्यालेन्ज क्यापिटल सम्झौता भएको थियो। एमसिसीको हरेक प्रक्रियामा नेपालमा धेरैजसो पूर्व प्रधानमन्त्री सहभागी भएकाले राष्ट्रिय हितका लागि पनि यसको अनुमोदन जरुरी रहेको आवश्यकता औल्याउँदै आएको थियो। विद्युत प्रसारण लाइन आयोजनाको ऊर्जा व्यापार रणनीति महत्त्व राख्ने भएकोले राष्ट्रिय गौरवको आयोजनामा समेत समावेश गरिएको छ। मन्त्री परिषदको 2075 असोज 5 को निर्णय अनुसार एमसिसी परियोजनालाई राष्ट्रिय गौरवको आयोजनाको सूचीमा समावेश गरिएको छ। सम्झौता कार्यान्वयनका लागि पनि संसदबाट अनुमोदन हुनुपर्ने भन्ने व्यवस्था अनुसार तत्कालीन अर्थमन्त्री डाक्टर खतिवड़ाले संसद लैजानु भएको थियो। प्रमुख प्रतिपक्षी दल एमाले एमसिसीका सन्दर्भमा समय आएपछि धारणा सार्वजनिक गर्ने भन्दै मौन बसेको छ। प्रमुख दलहरूका बीचमा एमसिसी सम्झौतालाई बुझ्ने सन्दर्भमा फरक फरक मत रहँदै आएको थियो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसीका केही प्रावधानमा संशोधन आवश्यक औल्याएका थिए। गठबन्धनको अर्को दल राष्ट्रिय जनमोर्चा एमसीसी सम्झौता खारेज गर्नुपर्ने पक्षमा थियो। सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस भने यसमा पहिलेदेखि नै स्पष्ट थियो। हाल प्रतिपक्ष भूमिकामा रहेको एमाले 9 तत्कालीन नेकपा एमसीसीलाई पास गर्नुपर्छ भन्ने पक्षमा थियो। भूमिका बदलिएपछि एमाले यसमा गठबन्धनको धारणा कुर्दै आएको थियो। सत्ता गठबन्धनकै बीचमा मतैक्य हुन नसक्दा एमसीसी कार्यान्वयनको समय सीमा समेत धकेलिँदै आएको थियो। शुक्रबार बसेको गठबन्धनको बैठकमा आजसम्म समान धारणा बनाउने सहमति भएको थियो। शनिबार दिउँसो सत्तारूढ गठबन्धनका नेताहरूबीच औपचारिक तथा अनौपचारिक छलफल भए। एकीकृत संघ समाजवादीले एमसीसी सम्झौता टेबल हुन दिने निर्णय गरेको थियो। संसद एमालेको अवरुद्ध कायम रहेकाले संसद एमाले कायम रहेकाले टिप्पणी सार्वजनिक भएको छ। शनिबारको सकारात्मक घटनाक्रम बीच आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बस्यो। बैठकमा यसका अनकन पाटा र पक्षका बारेमा छलफल भयो र सहमतिका आधारमा नै एमसीसी सम्झौता संसद टेबल गर्ने सहमति भयो। यद्यपि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले भने कुनै पनि विधेयक सरकारका तर्फबाट सदनमा टेबल गर्नु सैद्धान्तिक हिसाबले स्वाभाविक प्रक्रिया भए तापनि लामो समयदेखि सदन अवरुद्ध भएको र अरू कुनै पनि विधेयक टेबल नभएको अवस्था सभामुखलाई एमसीसी मात्र टेबल गर भन्नु उपयुक्त नहुने धारणा बैठकमा राख्नुभएको जनाइएको छ। सत्तारूढ गठबन्धनको बैठकमा अध्यक्ष दाहालले एमसीसी सम्बन्धी प्रस्तावलाई छलफलका लागि समितिमा पठाउन आग्रह गर्नुभएको उहाँका सक्रिय सचिव रमेश मल्लले जानकारी दिनुभयो। प्रधानमन्त्री टेबल गरेर प्रक्रियामा लैजाने बताउनु भएको थियो। अन्ततः आआफ्नो विचार अनुसार सदनमा नै छलफल गर्ने समझदारी बैठकमा भएको सक्रिय सचिव मल्लको भनाइ छ। त्यसो त बैठकपछि नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सत्तारूढ गठबन्धनको बैठकले निर्णय अनुसार नै एमसीसी टेबल हुने र प्रक्रियामा अगाडि बढ्ने जानकारी दिनुभएको थियो। उहाँले प्रतिपक्ष एमाले प्रतिनिधि सभामा गइरहेको अवरोधका सन्दर्भमा पनि आफ्नो धारणा प्रस्तुत गर्दै भन्नुभयो, एमसीसी सम्झौता उहाँहरूले नै संसद लैजानु भएको हो। संसदको अवरोध कायम राख्नुहुन्छ कि खोल्नुहुन्छ, अब यो विषय पनि उहाँहरूकै हो। एमसीसीले उपलब्ध गराउने अनुदान सहायताले बन्ने 400 केबी क्षमताको लप्सी फेदी, रातामाटा र दमौलीमा 3वटा सब स्टेसन निर्माण हुनेछन्। नुवाकोटको रातामाटामा निर्माण हुन सब स्टेसन प्रस्तावित रसुवागढी केरुङ 400 केबी क्षमताको प्रसारण लाइन पनि जोडिनेछ। काठमाडौँ उपत्यकाको विद्युतको माग र आपूर्तिको सन्तुलन मिलाउनका लागि पनि 400 केबी क्षमताको प्रसारण लाइन जरुरी छ। हाल काठमाडौँ उपत्यकामा हेटौडाबाट 220 केबी लाइन, नुवाकोटबाट 220 केबी लाइन र किनेटार हुँदै अर्को लाइन काठमाडौँ उपत्यकामा भित्रिएको छ। विद्युतीय सवारी साधनको प्रयोगमा बढुवा दिने र हरेक घर घरमा विद्युतीय चोलोको प्रयोग बढाउन पनि उच्च क्षमताका प्रसारण राजमार्ग आवश्यक पर्ने ऊर्जा उद्यमीहरूको भनाइ छ। सङ्घीय राजधानी समेत भएका आगामी दिनमा मेट्रो रेलको आवश्यक झनै बढेर गएको छ। त्यसका लागि ठूला क्षमताका प्रसारण लाइन आवश्यकता र बाध्यता दुवै बन्न पुगेको छ। जनघनत्वका हिसाबले पनि बिजुलीको माग संशोधन गर्न तथा निर्माणमा रहेका आयोजनाको बिजुली जोड्न पनि हाई भोल्टेज लाइन जरुरी रहेकाले यसलाई बिना अवरुद्ध अगाडि बढाउनु पर्ने मत जबरजस्ती रूपमा स्थापित छ। यसैगरी आगामी 5 वर्षमा थप 13,000 मेगावाट विद्युत उत्पादन हुने र त्यसको प्रवाहका लागि उत्तर दक्षिणी पूर्व पश्चिम 400, 220, 132 र 33 केबी क्षमताका प्रसारण लाइन तथा सब स्टेसनको निर्माण र स्तरोन्नति गर्नु आवश्यक छ। त्यसका लागि मात्रै रु 9 खर्ब भन्दा बढी लगानी आवश्यक पर्नेछ। आगामी 5 वर्षमा 13,000 मेगावाट विद्युत उत्पादन भएको खण्डमा जलविद्युत क्षेत्रमा मात्रै करिब रु 30 खर्बको हाराहारीमा लगानी हुनेछ। हवस् त, पल पल खबरको लागि रेडियो बादल 89 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।